हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस न्यू भिडियोमा स्वागत छ। यो चाहिँ a day in Malta episode 4 हो मलाई जहाँसम्म लाग्छ है। सो अहिले चाहिँ म कामतिर जान लागिरहेको छु अनि यस्तै छ माल्टाको हालखबरहरू है साथीहरू। अनि मैले ग्रुपहरू पनि बनाएको थिएँ फेसबुकमा, अनि एक दुईजना साथीहरूले सोध्दै पनि हुनुहुन्थ्यो कति कुराहरू है। अब कति कुराहरू मैले जानेको कुराहरू मैले सेयर पनि गरेको छु फेसबुक ग्रुपमा है। सो तपाईँहरू पनि जोइन हुन सक्नुहुनेछ, मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु है। सो तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। प्लेलिस्टहरू पनि धेरै छ, तपाईँहरू चाहिँ आफ्नो टाइम भएको बेलामा तपाईँको निडेड के हो कति कुराहरू चाहिँ अब तपाईँले हेर्न सक्नुहुनेछ है प्लेलिस्टमा गएर। अनि यस्तै छ, मैले चाहिँ 2 दिन अफ लिएको थियो यो दाँतको ट्रिटमेन्टको लागि भनेर। यहाँ चाहिँ एकदमै महँगो रहेछ है साथीहरू, यो डेन्टल ट्रिटमेन्ट चाहिँ एकदम महँगो रहेछ। मैले यो दाँत एउटा आरसिटी गरेको लगभग लगभग 450 तिरेँ है। यो सबै कुराहरू गर्दाखेरि अब लास्ट टाइम महँगो, त्यो दुई फेजमा गरेको थियो उनीहरूले, फर्स्ट फेज र सेकेन्ड फेज गरेर। अनि फर्स्ट फेजको बेलामा चाहिँ अलिक दुखेको थियो, तर सेकेन्ड फेजमा चाहिँ खासै दुखेन, उनीहरूले यहाँ सुई लगाइदियो, त्यसपछि उनीहरूले भरिदियो होइन। सो मन्डे र ट्युसडे मेरो अफ थियो अनि आज वेन्सडे हो र अहिले म कामतिर जाँदैछु है साथीहरू। सो यस्तै छ। अनि आज मैले बिहान न्युज पनि पढ्दै थियो, अनि अहिले चाहिँ आज गभर्मेन्टले न्यू रुल्स एनाउन्स गर्छ भन्दै थियो यो टिसिएनको लागि होइन, हामी थर्ड कन्ट्री पिपलहरूको लागि। अनि हेरौँ न्युजहरू पनि के कस्तो आउँछ होइन। सो म ग्रुपमा पनि सेयर गरिदिनेछु होइन। यो भिडियो कहिले अपलोड हुन्छ मलाई थाहा भएन, बट तपाईँले चाहिँ पछि आए पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ डिस्क्रिप्सनमा है। प्लेलिस्टहरू छ, हरेक कुराहरू छ, तपाईँले हेर्न सक्नुहुनेछ है। अनि अब यो माल्टाको बारेमा धेरै कुराहरू सोध्नुहुन्छ, सबै भिडियोहरू मैले बनाइसकेको छु पहिला नै होइन, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ है। अब चाहिँ हामी कामतिर जान्छौँ, तपाईँहरूले चाहिँ बाटोमा हेर्न सक्नुहुनेछ है। भ्यूहरू म तपाईँहरूलाई देखाउनेछु अनि हेरौँ अरू अरू के के हुन्छ, कुराकानी गर्दै जाउँ है त साथीहरू। अनि यहाँ अब यस्तो साइन बोर्डहरू हुन्छ, यो साइन बोर्डहरू चाहिँ राम्रोसँग हेरेर हिँड्नुपर्ने हुन्छ है। अनि मैले हिजो न्युज एउटा पढ्दै थिएँ, यो एफगुरामा चाहिँ एक्सिडेन्ट भएको रहेछ होइन। अनि त्यहाँ चाहिँ कति हाम्रो 24 वर्षको नेपाली एउटा लेडिज पनि एक्सिडेन्टमा पऱ्यो भन्दै थियो है। त्यही भएर बाटोहरू काट्दाखेरि हिँड्दाखेरि राम्रोसँग हिँड्नुपर्छ साथीहरू होइन, भनेको जस्तो सोचेको जस्तो हुँदैन साथीहरू है। यहाँ चाहिँ राम्रोसँग हिँड्नुपर्छ। यस्तै छ माल्टा भने पनि जति नै विकसित भए पनि अब एक्सिडेन्ट हुने ठाउँहरूमा एक्सिडेन्ट नै हुन्छ नै है। त्यही भएर चाहिँ ख्याल गर्नु होला बाटोहरूमा हिँड्दाखेरि है। यस्तै छ काम धन्दाहरू, अब काममा जाने आउने है। आजकल खासै पार्ट टाइम छैन, अब पार्ट टाइम पनि एउटा खोज्नुपर्ने बेला भइरहेछ। पार्ट टाइममा थियो, अब त्यस्तै भयो कामहरू होइन। त्यहाँ अहिले स्टाफ नै धेरै भइरहेछ, पुरानो स्टाफ नै धेरै छ त्यहाँ। 3जना फुल टाइमर भयो पार्ट टाइम गर्ने ठाउँमा। अब त्यही भएर हामी पार्ट टाइम गर्ने मान्छेलाई पार्ट टाइम छैन आजकल भनौँ न, त्यस्तो भइरहेछ है। खोइ पार्ट टाइम पनि अब यो डेलिभरीतिर पो जानुपर्छ कि भनेर सोचेको, खोइ के हुन्छ थाहा छैन होइन। डेलिभरीमा कस्तो हुन्छ हो, यो फुड डेलिभरी जबमा चाहिँ जानुपर्छ कि जस्तो लागिरहेछ होइन। भयो भने चाहिँ हेरौँ त्यतातिर पनि कस्तो छ, एकचोटि बुझ्नुपर्ने छ है। तपाईँहरू कसैलाई थाहा छ भने चाहिँ मलाई यसो कमेन्ट गर्नु होला, किनभने आफ्नै गाडी छ, नत्र चाहिँ डेलिभरीमा जानुपर्छ कि भनेर सोचेको। कतिले भन्छ ठिक छैन भन्छन्, अब के हो त कुरा, एक्ज्याक्टली कुरा चाहिँ बुझ्न सकेको छैन होइन, त्यही भएर चाहिँ गाह्रो छ है। कहाँ काम गर्ने भनेर अहिले चाहिँ कन्फ्युज छु। तपाईँहरूलाई थाहा छ भने चाहिँ भन्नु होला मलाई साथीहरू, मलाई चाहिँ त्यति थाहा छैन है। काम फुड डेलिभरीमा हुन्छ कि जस्तो लाग्छ पार्ट टाइम चाहिँ, खै अब कसैलाई नलेज छ भने चाहिँ मलाई यसो खबर गर्नु होला है, पार्ट टाइम कस्तो हुन्छ। ट्याक्सीमा जाउँ कि भनेर सोचेको थियो, तर ट्याक्सीमा अहिले यो ट्यागहरू देखाएन भनेर भन्दै थियो होइन। सो त्यही कारणले गर्दाखेरि पार्ट टाइम गर्ने ट्याक्सीमा पनि जाउँ कि जस्तो लाग्थ्यो, किनभने लाइसेन्स भइसकेको छ यहाँको, अब त्यही ट्याग निकाल्ने हो अनि जाने हो, तर पर्मिटहरू दिएको छैन भन्थ्यो है। फुड डेलिभरीमा चाहिँ अब दिन्छ कि होइन, त्योमा पनि दिएन भने त अब अरू कामहरू खोज्नुपर्ने छ। फ्रीमा यतिकै बसिरहनु मन लाग्दैन होइन। युट्युबको भिडियोहरू चाहिँ बनाउँछु, अब भिडियोहरू बनाइसकेपछि कहिलेकाहीँ चाहिँ फ्री हुन्छ नि त, अनि त्यस्तोमा चाहिँ लास्टै ज्याउ आउँदो रहेछ कि। त्यही भएर चाहिँ खाली टाइममा चाहिँ केही न केही त गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ तपाईँहरूसँग कतै छ भने चाहिँ यसो खबर गर्नुहोस् है साथीहरू कमेन्टतिर होइन, म पार्ट टाइमको लागि है यसो कमेन्ट गर्नु होला। यो चाहिँ गाडी सारी धुइयो, एयरपोर्टकोमा गएर गाडी धुइयो होइन, जस ठिकै हो। मैले एकचोटि मार्सस्कालाको छेउमा धोएको, तर म त्यो सबै मेटिएको रहेछ कि त्यो लेखेकोहरू, अनि लास्टै गाह्रो भएको थियो। तर एयरपोर्टकोमा चाहिँ अझै नयाँ छ पुरै होइन। सो धुइयो पुरै आनन्दले, सरसफाइ पनि गरियो। यो गाडीको त के हो, पुरै चक्का त लिङ्लिङ घुमिरहेको त त्यो। यहाँ चाहिँ फेरि तपाईँले मोबाइलहरू गाडी चलाउँदाखेरि चलाएको देख्यो भने चाहिँ फाइन हानिदिइहाल्छ यहाँ चाहिँ क्यामेराले होइन। त्यही गाह्रो छ है, सबैभन्दा गाह्रो यहाँ वाइ प्लेटलाई लास्टै गाह्रो। अस्ति मेरो एउटा साथीलाई एयरपोर्टमा कति पो हान्थ्यो भन्थ्यो फाइन, खै अब लास्टै यहाँ गाह्रो छ है। त्यो हेरौँ यो बोल्टहरूको चाहिँ पछि तपाईँको खुल्यो भने चाहिँ बोल्डमा जानुपर्छ, बोल्डमा आनन्द छ कामहरू। अहिलेको पनि आनन्दै छ काम होइन, त्यस्तो हार्ड छैन केही पनि, सपमा हो। कहिले कामै हुँदैन, कहिले अब कस्टमर धेरै आइरहेको हुन्छ। सो अब हेरौँ, पार्ट टाइम चाहिँ बोल्डतिर जानु पर्ला भनेर सोचेको, तर ट्यागै देखाएन अरे है साथीहरू। सो कमेन्ट गर्नुहोस् है कोही केटाहरू कोही थाहा छ भने चाहिँ मलाई यसो पार्ट टाइम गर्नु पऱ्यो, फुड डेलिभरी भए पनि हुन्छ, जेमा भए पनि गर्छु। मैले फेसबुकतिर देख्न चाहिँ देखेको थियो, तर मेरो अहिले यो कार्ड रिन्यू गर्ने बेला भएको छ। सो त्यो कारणले गर्दाखेरि कार्ड सार्ड यसो रिन्यू गरिसकेपछि चाहिँ अब पार्ट टाइमको लागि खोज्नुपर्ने छ है काम। अहिलेको चाहिँ हाम्रो एउटै कम्पनीको थियो कि, अनि त्यही भएर सजिलो भएको थियो, तर त्यहाँ फुल टाइम आइसकेको छ, पार्ट टाइम कहिलेकाहीँ मात्रै हुने भयो। सो मलाई चाहिँ हप्तामा 20-30 घन्टा पार्ट टाइम पायो भने चाहिँ एक्स्ट्रा धेरै सजिलो हुन्थ्यो। मेरो यो गाडीको होइन पैसा सैसा तिर्नलाई त्यही पार्ट टाइमले म भ्याउँछु कि, त्यही भएर गाह्रो छ होइन। फुल टाइमको चाहिँ अलि आजकल काम फुल टाइमकोले पार्ट टाइमले दिन चाहिँ दिन्छ उसले नि, तर त्यति धेरै नदिने हो। वाह, 60 स्पिड छ भने 80 स्पिड कुदाइरहन्छ कि, त्यही भएर पनि अलिकति गाह्रो छ क्या। विचार गरेर हो। ए यतैतिर कता भन्थ्यो है, अब एक्ज्याक्टली चाहिँ थाहा छैन, यतैतिर कता एक्सिडेन्ट भएको भन्थे, अब के हो त हामी जान्दैन होइन। यतैतिर भन्थ्यो है, अब मैले भिडियो हेर्दा चाहिँ यतै देखेको थियो, कतिको सत्य हो त थाहा भएन है। तर साह्रै दुःख लाग्छ है यो एक्सिडेन्ट भयो भन्दाखेरि चाहिँ। यस्तै छ साथीहरू माल्टामा है। दुबई राम्रो छ भन्छन् दुबईबाट आउने साथीहरूले माल्टाभन्दा होइन, त्यही भएर चाहिँ यसो विचार गर्नु, दुबईतिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ राम्रै कमाइहरू छ भने चाहिँ अब पासपोर्टको लागि आउनुहुन्छ भने चाहिँ त्यो अब तपाईँहरू नै जानु है, तर पैसाकै लागि मात्रै आउने हो भने चाहिँ विचार गरेर आउनु होला। कति कुराहरू सोचेको जस्तो नहुन सक्छ है साथीहरू। पैसा राम्रो छ भने चाहिँ तपाईँलाई पैसा मात्रै चाहिएको भने चाहिँ विचार गर्नु, कोमाबाट कसरी आउँदा ठिक हुन्छ भनेर होइन। यस्तै छ साथीहरू, अब के भनौँ, रुल्स एन्ड रेगुलेसनहरू चेन्ज भएको भइ गर्छ है। तपाईँहरू माल्टा नै आउने हो भने चाहिँ त्यो अब विचार गर्नु होला, नत्र भए चाहिँ अरू देशहरू पनि जाने मिल्छ भने चाहिँ अरू देशहरूतिर जाँदा नि हुन्छ है साथीहरू। क्रोएसियातिर, पोल्यान्डतिर होइन, अलमोस्ट क्रोएसियातिरको चाहिँ रोमानियातिरको भिजा स्योरै हुँदो रहेछ। कसैलाई त्यो मैले लगभग लगभग अलमोस्ट भिडियोहरू त सबै बनाउन सकेको छु होइन, के के कुराहरूमा अलमोस्ट, तर कति कुराहरू छुटेको छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ है। अनि मैले फेसबुक ग्रुप क्रिएट गरेको छु होइन, सो नेप्लिज इन माल्टा भनेर। त्यसमा मैले इनबक्स च्याटहरू पनि राखिदिएको छु है। तपाईँहरूलाई स्किल पास सम्बन्धीको स्किल पासको छुट्टै च्याट छ, सिङ्गल पर्मिट सम्बन्धीको सिङ्गल पर्मिटको छुट्टै च्याट छ, अनि त्यसपछि भिएफएक्स सम्बन्धीको भिएफएक्सको छुट्टै च्याट छ है, च्याट ग्रुप छ। सो तपाईँले चाहिँ त्यहाँ गएर इन्क्वायरीहरू छ भने भन्न सक्नुहुन्छ है। सो म भ्याएको बेलामा कति कुराहरू चाहिँ रिप्लाई गर्छु। मैले पर्सनली चाहिँ सबैलाई रिप्लाई दिन खासै भ्याउँदिनँ है साथीहरू, अब तपाईँहरू नरिसाउनु होला। एक दुईचोटि रिप्लाई दिन्छु, त्यसपछि भ्याउँदिनँ, किनभने मेरो त्यो धेरै अरू अरू कामहरू पनि हुन्छ होइन, त्यही भएर पनि मैले खासै भ्याउँदैन रिप्लाई दिनको लागि होइन। सो पर्सनली एक दुईचोटि कहिलेकाहीँ दिन्छु, त्यही भएर म सरी भन्छु है साथीहरू। यहाँ यस्तै छ गाडीहरू। अब बस अगाडि आएपछि चाहिँ धेरै तनाव हुन्छ है साथीहरू। यस्तै छ साथीहरू। अब काम गर्ने ठाउँतिर पनि आइपुग्न लाग्यो म। मेरो चाहिँ यो भ्लग 4 हो। अब अरू त खै के भ्लग बनाउने र होइन, त्यस्तो छैन, तर यही कामतिर गएको, यताउति गएको। अब कामभित्रको चाहिँ मैले बनाउन सकिनँ, किनभने त्यो चाहिँ कामको हो, मैले सबै कुरा सोध्नुपर्छ म्यानेजरहरूलाई होइन। अनि त्यो पनि अलिकति यहाँ चाहिँ यस्तो छ है साथीहरू, अब त्यो कतिजनाले बुझेको होला, बाहिर पब्लिकमा भिडियोहरू खिच्दा चाहिँ धेरै कुराको ख्याल गर्नुपर्ने रहेछ। मैले यस्तो अस्ति एकचोटि रुल्स एन्ड रेगुलेसनहरू पढ्दै थियो, तपाईँ कसैले चाहिँ तपाईँलाई चाहिँ विथआउट पर्मिसन मेरो भिडियो खिच्यो भनेर तपाईँलाई चाहिँ के भन्छ अब त्यो मुद्दा लगाइदियो भने लाग्ने रहेछ कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिक विचार गरेर बाहिर खिच्नुपर्ने रहेछ, किनभने मैले एकचोटि हाम्रो सपमा भिडियो बनाउँदाखेरि आएको थियो कि प्राइभेसी डिटेलको लागि हामीलाई सिग्नेचर गर्न लागेको थियो क्या। त्यो भनेको चाहिँ मैले चाहिँ राजी छु खिच्नको लागि उसलाई दिएको हो भनेर चाहिँ दिने रहेछ है। सो त्यही भएर चाहिँ फोटोहरू खिच्न दियो भने चाहिँ हो विचार गरेर खिच्नु होला, तपाईँ पब्लिक प्लेसमा फोटो खिच्दै हुनुहुन्छ भने चाहिँ। अब म काम गर्ने ठाउँतिर नै आइपुग्यो। यहाँ गाडीलाई यतातिर पार्किङ हाल्छु, खोइ त्योमा पार्किङ भन्दा नि म यतै भित्रैतिर यतैतिर लाउँछु है। यता ल, यो मेरो म्यानेजरको अगाडि कार रहेछ है, म्यानेजरको यतैमा लगाइदिन्छु। यो चाहिँ मेरो म्यानेजरको कार्ड हो। सो यस्तै छ है साथीहरू, अब काम गर्ने ठाउँतिर नै आइपुग्यो म। त्यस्तो केही नयाँ नौलो हालखबरहरू छ भने चाहिँ तपाईँहरूले पनि भन्न सक्नुहुनेछ कमेन्टतिर यस्तो है। केही कुराहरूको भिडियोहरू चाहियो भने चाहिँ मोस्ट प्रोबेबली मैले सबै भिडियोहरू अलमोस्ट बनाइसकेको छु। तपाईँले चाहिँ जहिले पनि मेरो चाहिँ त्यो डिस्क्रिप्सनलाई तपाईँ चेक गर्न सक्नुहुनेछ है। सो त्यहाँ गएर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।